हामी अहिले जुन हेलचेक्राइ गरिरहेछौँ कतिपय ठाउँमा यो भिडभाड देखिरहेछौँ, त्यो सरकारलाई भन्दा पनि त्यसले चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्ने भनेको तपाईँ हामीलाई नै हो। मुख्य कुरो यिनीहरूलाई मानिस भन्ने शब्द चाहिँ तपाईँले फिर्ता गर्नुहोस्। मैले विगतदेखि नै यिनीहरूलाई के भन्दैछु भने यी विशुद्ध अपराधी हुन्। यी अपराधीहरूले त कतिसम्म गर्छन् भने ए तिम्रा बाउ बिते कात्रो किन्नु पर्यो भन्दाखेरि पनि त्यो जसले किन्न पठाउँछ नि यिनीहरूलाई, ए कतिमा आउँछ कात्रो, कति कमिसन पाइन्छ भन्ने औषधि जन्य सामग्रीमा पनि यिनीहरूले चाहिँ नि घुस होइन, यो त सिङ्गो चाहिँ नि देखादेखि यो त ब्रह्म लुट हो नि त, लुटिया हो हामीलाई।
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन सियाकोटी यहाँहरूलाई स्वागत गर्दछु। डिल्लीराम खनाल हाम्रो अगाडि हुनुहुन्छ। पहिला त उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। डिल्लीराम सर, कार्यक्रममा स्वागत गर्दछु।
हजुर धन्यवाद।
सर्वप्रथम त आज लकडाउनको उपलक्ष्यमा काठमाडौँवासी र सिङ्गो नेपालीलाई केही शुभकामना यहाँको मुखबाट हामी सुन्न चाहन्छौँ।
शुभकामना भन्दा पनि यो दुःखद घडीमा अब के छ भन्दाखेरि सरकारले लकडाउन त जुन घोषणा गर्यो त्यसको लागि त हामीले स्वागत गर्नै पर्छ सरकारलाई।
घरभित्र बस्ने। हजुर हजुर
र हामी अहिले जुन हेलचेक्राइ गरिरहेछौँ कतिपय ठाउँमा यो भिडभाड देखिरहेछौँ, त्यो सरकारलाई भन्दा पनि त्यसले चाहिँ नि प्रत्यक्ष रूपमा प्रभाव पार्ने भनेको तपाईँ हामीलाई नै हो।
हजुर हो
अत अत्यावश्यक कामभन्दा बाहेक हामी बाहिर ननिस्क्यौँ, किनभने यो नेपाल हो, पुण्यभूमि हो, यो यहाँ खानै नपाएर सितिमिति कोही पनि मर्दैनौँ। संसारमा जस्तो जुनसुकै देशमा जे जे देख्यौँ नि हामीले, त्यस्तो त यो नेपालमा त्यस्तो प्रभाव परेन। किन भन्दाखेरि हामीलाई तपाईँको चाहिँ पशुपतिनाथको कृपा छ, हामीलाई यो खानै नपाउने त्यस्तो हिसाबले चाहिँ यहाँ कति देशमा त तपाईँको यस्तो महामारी हुँदाखेरि त लुटपात गर्ने होइन, तपाईँको चोरी डकैती हत्या हिंसाका चाहिँ घटनाहरू पनि हुन्छन् नि त, खाना पाइएन कि मरिएला कि भन्ने हुन्छ कि, तर त्यस्तो त यहाँ केही पनि देखिएको छैन। त्यसो भए हुनाले हामीलाई यो चाहिँ देवभूमि भएको पुण्यभूमि भएको हुनाले हामीलाई देवी देवताको पनि तपाईँको एउटा विशेष कृपा भएको हुनाले हामी संयमित बनौँ र हामीले आफूले आफूलाई सुरक्षित गऱ्यौँ भने नै सिङ्गो यो चाहिँ नेपाल र नेपाली सुरक्षित हुन्छौँ भन्ने मेरो आग्रह हो।
भूमि भएकोले अब हामी कुरा गर्छौँ यी सबै सब्जेक्टहरूमा जुन कोरोना र लकडाउनसँग सम्बन्धित छन्। जस्तो म सुरुमा सबैभन्दा बढी नेपालीले चित्त दुखेको र साँच्चै नै रिसाएको सब्जेक्टलाई नै टच गराउँछु। यो जुन सामान पर्चेस थियो नि चाइनाबाट, जुन कोरोना सम्बन्धी पर्चेस गरिएको सामग्रीमा पनि घुस खाइयो भन्ने कुरा बजारमा आएको छ। यो वास्तवमा यहाँले बुझेसम्म के हो र यस्ता मानिसलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
मुख्य कुरो यिनीहरूलाई मानिस भन्ने शब्द चाहिँ तपाईँले फिर्ता गर्नुहोस्। मैले विगतदेखि नै यिनीहरूलाई के भन्दैछु भने यी विशुद्ध अपराधी हुन् र नेपालमा अहिले जुन व्यवस्था चाहिँ नि खडा गरिएको छ यो नेपाल र नेपालीले ल्याएकै होइन, चाहेकै होइन। यो तपाईँको 2046 सालभन्दा पनि त्योभन्दा अगाडि नै जाने हो भने पनि 2007 सालको चाहिँ जुन भनिएको क्रान्तिमा पनि बिपीलाई कसले प्रयोग गरेको थियो त्यो प्रमाण मसँग छ। यी सबै चाहिँ नि यी दलालहरूको चाहिँ झुन्डले हामीलाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्दै यो चाहिँ रसातलमा पुर्याउने काम गरेका छन्। र जहाँसम्म यो चाइनाबाट आएको यो जुन औषधि उपकरणका कुराहरू छन् नि, यो पनि कमसल चाहिँ ल्याउने। यी अपराधीहरूले त कतिसम्म गर्छन् भने ए तिम्रा बाउ बिते कात्रो किन्नु पर्यो भन्दाखेरि पनि त्यो जसले किन्न पठाउँछ नि यिनीहरूलाई, ए कतिमा आउँछ कात्रो, कति कमिसन पाइन्छ भन्ने चाहिँ अपराधीहरूको झुन्ड चाहिँ सिंहदरबारमा बसिएको छ।
होइन, यी त राजनीतिक ससाना कुराहरू त हामी गर्दै गरौँला, तर मूल अहिलेको हामी जस्तो देख्छौँ कोरोनामा पनि एउटा कमिसनको कुरा आयो। यदि होइन रहेछ भने भोलि त्यसको पाटो बेग्लै छँदैछ, तर यदि हो भने यस्ता अपराधीलाई गर्नुपर्ने नेपाली जनताले के हो?
अब अलिक खनालले अलिक बढी नै एग्रेसिभ भएर बोलो भन्ने कुराहरू पनि कतिपय साथीहरूले मलाई भन्नुहुन्छ, तर गर्ने के भन्ने कुरालाई अहिले थान्कोमा राखौँ। मुख्य कुरो के हो भने यी अपराधीहरूको काम भनेकै जसरी हुन्छ, जेमा हुन्छ, जस्तो भुस्या कुकुरहरू म देख्छु कहिलेकाहीँ, यिनीहरूले चाहिँ नि मानिसको आची खान्छन् नि, ऊ धनीको पनि खान्छ, गरिबको पनि खान्छ, उसले चाहिँ नि ब्राह्मणको पनि खान्छ, छेत्रीको, वैश्यको, शूद्रको, कसैको बाँकी राख्दैन। भनिसकेपछि यी अपराधीहरूले चाहिँ नि मुलुकलाई चाहिँ नि यो भ्रष्टाचारको आक्रान्तमा जसरी धकेलेका छन् नि, यिनीहरूले तपाईँको चाहिँ नि जस्तो भूकम्प पीडितलाई आएका राहतमा पनि यिनीहरूले जे जे नाङ्गो नाच देखायो त्यो हामीले प्रत्यक्ष देखेका छौँ। भनेपछि अहिलेको यो विषम परिस्थितिमा पनि औषधि जन्य सामग्रीमा पनि यिनीहरूले चाहिँ नि घुस होइन, यो त सिङ्गो चाहिँ नि देखादेखि यो त ब्रह्म लुट हो नि त, लुटिया हो हामीलाई। यो चाहिँ नि हरेक पैसा जुन राज्यको ढिकुटीमा जान्छ यो तपाईँ हाम्रो हरेक नेपाली जनताको थोपा थोपा चाहिँ नि रगत र पसिनाले चाहिँ नि त्यहाँ चाहिँ ढिकुटीमा जम्मा हुन्छ। त्यसमा शुद्ध तपाईँको गिद्धे दृष्टि लगाउँछन् भने यिनीहरूलाई मानिस कसरी भन्ने र जहाँसम्म तपाईँले के गर्ने भन्ने कुरा गर्नुभयो। अब अहिले त तपाईँको चाहिँ के छ भन्दाखेरि यो परिस्थितिमा हामी पनि सडकमा सङ्घर्ष गर्न सकिरहेका छैनौँ र कुनै दिन आउँछ अब निकट भविष्यमै त्यो परिवर्तनको चाहिँ नि सुखानुभूति हामी नेपाली जनताले गर्न पाउँछौँ। त्यस पछाडि यी अपराधीहरूले जुन जुन क्षेत्रबाट जसरी लुटेका छन् नि, पाइ पाइ हिसाब गरेर असुल्ने चाहिँ काम हामीले गर्छौँ।
दर्शकबिन, एउटा चुनाव आउँछ, वडा अध्यक्षले 10 देखि 15 लाखसम्म खर्च गर्छ। एउटा संसदको चुनावमा खर्च 50 लाखदेखि 3 करोडसम्म हामीले मोटामोटी अनुमान गर्न सक्छौँ। आज नेपालका धेरै सङ्घ संस्था युवा वर्गहरू रोडमा देखिन्छन्, पानी बाँड्दै हिँडेका छन् र अन्य कुराहरू बाँड्दैछन्, तर एउटा नेताले एउटा मास्क बोकेर बजारमा देखिएको छैन। र पछिल्लो चरणमा हामीले देख्यौँ विभिन्न समाज, जस्तै पाण्डे समाजले 5000 भन्दा बढी मास्क बाँडिसकेको छ बजारमा, तर एउटा नेता, यति धेरै देशमा नेताहरू भएको एउटा मान्छेले एक घन्टाको लागि एउटा मास्क, एक बोतल पानी, एक गिलास पानी अथवा कुनै चिज लिएर बजारमा आएको देखिँदैन। यी मानिसहरू किन यसरी, जस्तो सामान्य प्रधानमन्त्रीको तर्फबाट त राहत कोषहरू भइरहेको छ, चामल बाँडिरहेछ, तर कुनै नेताले व्यक्तिगत रूपमा कुनै पनि सेवा दिएको देखिँदैन। यो वास्तविकता के हो?
तपाईँले जुन 10-15 लाख वडा अध्यक्षले खर्च गर्यो भन्ने प्रसङ्ग निकाल्नुभयो नि, मेरै कतिपय साथीहरू होइन भन्छन्, हेर्नु न है डिल्लीजी, नाम नभनौँ कृपया, समय आउँछ ती पनि छताछुल्ल हुन्छन्, घटनाक्रमले त्यो चाहिँ पर्दा उगार्छ। हेर्नु न है डिल्लीजी, टिकट लिन पनि अब इन्चार्जलाई अलिअलि चाहिँ दिनै पर्ने भयो, हेर्नु मेरो त 35-40 लाख खर्च भयो चुनाव जित सामान्य वडा अध्यक्ष भनिसके पछाडि तपाईँको प्रदेशसभाका चाहिँ नि होइन सदस्यहरूले चाहिँ कति खर्च गरे होलान् र तपाईँको चाहिँ नि यो चाहिँ नि केन्द्रीय चाहिँ नि सांसदहरूले कति खर्च गरे।
सामान्य वडा अध्यक्षको,
यहाँ त तपाईँको चाहिँ देखादेखि हाकाहाकी नै तपाईँको कस्तो छ भने टिकट लिनको निमित्त 4-5 करोड चाहिँ नि पार्टीको अध्यक्षलाई बुझाउने।
तर एउटा नेताले एक बोतल पानीसम्म आज बजारमा बाँडेको देखिएन।
होइन, म तपाईँलाई भन्दैछु, त्यो म क्रमशः प्रवेश गर्दैछु।
हजुर,
अनि पार्टीका नेतालाई सभापतिलाई चाहिँ नि पैसाको थैली बुझाएर टिकट लिने, अनि त्यो चुनाव जित्नका निमित्त त्योभन्दा अधिक खर्च उसले चाहिँ नि गाउँमा गर्ने र तपाईँको चाहिँ भोज भत्तेर आदि इत्यादि त्यो कति त सामाजिक सञ्जालमा कति देखिए चाहिँ है कम्युनिस्टको चाहिँ भनेका छन्, जाँड खाएर बारीका पाटामा लडिरहेका छन्, टी सर्ट तपाईँको चाहिँ सूर्य चिन्हको छ, कसैको गोलाकार, कसैको रुख, यी यत्र त सबै पार्टीको भनिसके पछाडि चुनाव खर्चिलो भयो भनेर त चाहिँ हामीले पहिलेदेखि नै भनिरहेको हौँ, यो हिसाबले चल्दैन मुलुक। र यिनीहरूले हिजो जुन खर्च गरेका थिए त्यो खर्च यिनीहरूले उठाउनु पऱ्यो नि त। जस्तो 1 करोड खर्च गरेका थिए भने त 10 करोड त घटीमा उठाउनु पऱ्यो। अनि कहाँबाट उठाउने भन्दाखेरि यी यस्तै प्रकृति प्रकोप पर्छ, अनि हामी जनतालाई नै चुस्ने हुन् यिनीहरूले। जस्तो
राजाले त 2 करोड दिइसकेको छ, कुरा आइरहेछ बजारमा, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, त्यसमा पनि यी अपराधीहरूले के भने भनेदेखि तपाईँको सामाजिक सञ्जालमा पोस्ट आयो कि त्यो राजाले कहाँबाट चाहिँ त्यो 2 करोड दियो, त्यसको चाहिँ त्यो स्रोत खोज्नुपर्छ सम्पत्तिको भनेर चाहिँ नि त्यस्ता त्यस्ता खालकाहरू पनि पोस्ट देखेँ कि मैले। र म केही समय 2-4 दिन म बोलिनँ र अति भएपछि मैले नि जवाफ दिएको थिएँ। अब राजाले चाहिँ नि अब कहाँबाट ल्याउनु त त्यो पैसा, स्रोत नै खोज्ने भने यी हुन् स्रोत भनेर मैले चाहिँ 17-18वटा देखाएँ, त्यहाँ हालिदिएको थिएँ।
मैले पनि पढिरहेको थिएँ त्यो कुरालाई।
जस्तो भन्नु न, कोसी बेच्या रहेछ नि त राजाले, अनि त्यो पैसा पनि त राजासँग होला नि त। सिङ्गो महाकाली बेच्दा चाहिँ नि राजाले नि बेच्या भन्नु पऱ्यो नि त। अब तपाईँको 150वटा जति ठुला तथा साना तपाईँको चाहिँ नि यो उद्योग धन्दा कल कारखाना कसले बेचेर सिद्ध्या, त्यो पनि त आरोप त हामीले राजालाई नै लायौँ होला नि त। आखिर अहिले यो मुलुकको चाहिँ यो जर्जर अवस्थामा चाहिने को रहेछ त? नेताहरूले जहाँसम्म तपाईँको एक बोतल पानी पनि बाँडेन, यी बाँड्न भनेर यी जन्मेकै होइनन् कि। यिनीहरूले भनेको यो देशलाई जनतालाई सेवा कसरी गरौँ भन्ने कुरो यिनीहरूलाई केही पनि थाहा छैन, किनभने यी विशुद्ध यिनीहरू दलाली हुन्। हामीले चाहिँ नि अहिले प्रधानमन्त्रीले नि केही गर्न सक्नु भएन भन्ने जुन तपाईँले प्रसङ्ग निकाल्नु, प्रधानमन्त्रीले के गर्न सक्छन्? ऊ भनेको त जम्मा जम्मी एउटा चाहिँ नि हामी केटाकेटीमा भाँडाकुटी खेल्थ्यौँ नि, ल तँ चोर म पुलिस, तँ फलानु तँ ढिस्कानु भनेर केटाकेटीमा, यी यस्तै हुन्। जुन शक्तिले चाहिँ नि यो व्यवस्था खडा गर्दै त्यही शक्तिले नै यिनीहरू त चेसका गुट्टी न हुन्, कहाँ कहाँ राख्ने कता कता चलाउने
म यो सँगसँगै एउटा अर्को प्रश्न जोड्न चाहेँ। हामी 12औं दिन आज कुनै पनि दिन एक दिन यस्तो छैन जुन दिन हामी घरमा बसेर रेस्ट गरेका छौँ। 12 दिन हामी मेकिङ नेपाल तर्फबाट बजारका सबै गतिविधिहरू देखाइरहेका छौँ र बजारमा युवाहरू भेटिए, जसको विभिन्न सङ्घ संस्था विभिन्न आदि इत्यादिमा बसेर चाहिँ तपाईँको पानी बाँड्ने, खाद्यान्न बाँड्ने, चाउचाउ बाँड्ने युवाहरूले आफ्नो पैसा उठाएको देखियो। ती पात्रहरूलाई धन्यवाद र हामीले क्यामेरामा कैद पनि गरिसकेका छौँ। तर तपाईँहरू जस्तो न एउटा राजावादी बजारमा छ, न एउटा कुनै पनि पार्टीको कार्यकर्ता छ, कुनै नेता छ। यिनीहरू चाहिँ गाली गर्न र एकअर्कालाई आरोप प्रत्यारोप लाउनै मात्रैको लागिको यिनीहरूको चाहिँ जन्म भएको हो अथवा मिडियामा जन्म भएको हो त? आज रोडमा किन देखिँदैनन् एउटा कार्यकर्ता, एउटा राजावादी र एउटा अन्य कुनै निकायका मान्छे, विशुद्ध युवा युवतीभन्दा बाहिर?
होइन नि त। अरूको त म जिम्मेवारी लिन्न, तर मेरै विषयमा चाहिँ कुरा गर्नुहुन्छ भने मैले फेसबुकमा चाहिँ नि पोस्ट गरेको थिएँ, कसैलाई चाहिँ एकदम खानै समस्या भयो भने कृपया मेरो यो नम्बर यो प्रत्यक्ष सम्पर्क गर्नु।
त राजावादी किन एकजना पनि रोडमा देखिँदैनन् आजको दिनमा,
होइन, एकछिन सुन्नु न, राजावादी कसलाई भन्ने?
जसले राजालाई फेरि पुनः ब्याक गराउन चाहनुहुन्छ, जस्तो शिवसेना,
जस्तो मलाई एक दुईवटा नाम दिनुहोस् त।
म शिवसेनाको सदस्य होइन।
यहाँहरू हुनुभयो, यहाँलाई मैले उदाहरण दिएको, न शिवसेनाका एकजना मानिसहरू देखेछन्, न राजाका अन्य ती बस्नेतहरू अथवा अन्य कुनै पनि एउटा जस्तो छ नि कमिटीहरू, एकजना पनि बाहिर रोडमा देखिँदैनन्।
हजुर हजुर,
भएको के हो
होइन, उहाँहरूले चाहिँ अब खोइ कुन हिसाबले के गर्नु त्यो मलाई थाहा भएन। त्यो प्रश्न चाहिँ तपाईँले उहाँलाई नै गर्नुभयो भए उचित हुन्थ्यो। तर मेरो चाहिँ विषयमा के कुरा गर्नुहुन्छ भने जस्तो यहीँ पनि र साह्रो गाह्रो पर्दाखेरि मलाई एक कल गर्नुहोस्, म घरमै चाहिँ नि रासन पानीको बन्दोबस्त गरिदिन्छु भनेर मैले दुई चार ठाउँमा त गरेको पनि छु। तर हामी कति संवेदनहीन भइसकेका छौँ भने त जुन मैले मेरो मोबाइल नम्बर मैले त्यहाँ पोस्ट गरेको थिएँ, फोन आयो, हजुर त्यसरी दिनुहुने रहेछ, के कति पाइने भन्दा एक बोरा चामल अवस्था हेरेर 5 केजी दाल र केही चाहिँ नि गेडागुडीहरू ती उपलब्ध हुन्छन्। हेर्नु न सर, मैले त 10-12 दिन भयो खसीको मासु पनि खान पाएको छुइनँ, बियर पनि खान पाएको छुइनँ। यस्ता यस्ता चाहिँ नि पतित मान्छे जनस्तरबाट म भन्दैछु त हामी मान्छे नै हुन सकेका रहेनछौँ। यस्तो चाहिँ नि परिस्थितिमा भोड्का चाहियो अरे कसैलाई, ए कसैलाई चाहिँ बियर चाहियो अरे, यो पनि बोल्ने कुरा हो। ल हेर्नुहोस् त, यो पनि बोल्ने कुरा हो। यो भनेपछि हामी नै संवेदनशीलता भन्ने कुरा हामीमा हरायो के नेपालीमा। र अर्को कुरो के छ भन्दाखेरि तपाईँले अघि जुन मास्कको कुरा गर्नुभयो, यहाँ बिहान म प्रेसर चेक गर्न गएको थिएँ त्यहाँ औषधि पसलमा, उहाँ अस्पतालको चाहिँ नि एउटा राम्रो टेक्निसियन हुनुहुन्छ, उहाँले भन्नुभयो मलाई, हेर्नु न सर, हामी हिजो अस्तिसम्म 350-400मा त्यो G19 भन्ने मास्क बेच्थ्यौँ। अब 350मा उनीहरूले बेच्दाखेरि जस्तो थोकवालाले पनि त केही नाफा नखाइकन त खुद्रालाई दिएन, अनि थोकले पनि जो इम्पोर्टर हुन्छ उसले त इम्पोर्टरसँग खरिद गर्छ, इम्पोर्टरले पनि केही फाइदा नलिकन थोकलाई दिएन, थोकले खुद्रालाई दिएन, खुद्राबाट हामी उपभोक्ताले चाहिँ होइन केही अलिकति नाफा खाएरै चाहिँ त्यो खरिद बिक्री हुन्छ नि त। अहिले सरकारले 800 रुपियाँमा किनिरहेछ, हामीलाई त्यो भनेको छ 200को मास्क 800 रुपियाँ हालेर यी डाकाहरूले फेरि डकैती गरेका छन्। कुरा बुझ्नु भएन? अनि फेरि कस्तो समयमा यिनीहरूले चाहिँ डकैती गरे भने नि लकडाउन छ, जनता विद्रोहमा सडकमा आउन सक्ने अवस्था छैन। हेर्नुहोस्, मौकाको फाइदा उठाउने भनेको यो हो। अनि यस्ता अपराधीहरूलाई अनि हामीले अझै पनि हाम्रा नेता हुन् भनेर चाहिँ मान्नुपर्ने
त? अहिले यहाँले हेर्न सक्नुहुन्छ, स्वयं महामहिम राष्ट्रपतिले पनि के भन्नु भने अस्ट्रेलिया अमेरिकामा बसेका नेपालीप्रति अलिकति चिन्ता देखाउनु भयो, तर त्यो भारतको सिमानामा अड्केर नेपाली बसेको छ नि, खाना नपाउनु बस्न नपाएर आज मात्रै सायद उनीहरूले खाना पाएको भनेर बिहान मात्रै मैले सामाजिक सञ्जालमा हेरिरहेको थिएँ। यस्तामा न कुनै नेता बोल्छ, न कुनै मिडिया बोल्छ, न कुनै सामाजिक अभियन्ता बोल्छ, न कुनै बुद्धिजीवी, स्वयं डिल्लीरामहरू जस्ता व्यक्तित्व पनि जो प्रचलित हुनुभएको छ उहाँहरू पनि अलिकति मौनै देखिन्छ जति हुनुपर्ने। उहाँहरूको लागि कोही छैन यो देशमा, गरिबको लागि कोही पनि भएन।
होइन। यो त तपाईँले 2026 सालमै एउटा गाना थियो जनवादी, त्यो चाहिँ जेबी टुरेले गाएको थिए, बसाइ हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरिलाई त स्वर्ग छ। तपाईँ हामी जस्ता सर्वसाधारणलाई त उजाडै भयो नि त मुलुक, त्यही भएर त खाडीमा भाँसिनु परेको छ करोडौँ युवाहरू।
तिनीहरूलाई ल्याउनको लागि व्यवस्थापन
ल्याउँदैनन्। ती चाहिँ नि युवाहरू स्वदेशमा आयो भनेदेखि त यिनीहरूको त शासन डगमगिने भयो नि त। यहाँ अहिले चाहिँ नि यिनीहरूका
होइन, मैले जोड्न खोजेको जुन इन्डियाको सिमानामा अड्केका नेपालीहरू छन् नि, मैले अहिले उनीहरूलाई भनेको कमसेकम आफ्नो देशमा ल्याएर भए पनि एउटा कोरोना टाइम त्यसमा गरेर ट्रिटमेन्ट गरेर 14 दिन राखेर आफ्नै मातृभूमिमा टेकेर फर्किन पाउनु पर्थ्यो नि त यिनीहरूले।
एकछिन एकछिन, अनि कहाँबाट पाउनु? अहिले के चुनाव छ र? चुनाव हो र अहिले मुलुकमा? चुनाव हुने भए पो ल्याइहाल्थ्यो नि यी डाकाहरूले, भोट हालिदिन्छन् भन्ने आश हुन्छ नि त अपराधीहरूलाई। सोचाइ नै अपराधीको अपराधी नै हुन्छ कि। यदि मुलुकमा अहिले तपाईँको कुनै पनि किसिमको भनौँ न तपाईँको स्थानीय तहको निर्वाचन, प्रदेशसभाको अथवा केन्द्र होइन त्यो चाहिँ संसदको चाहिँ चुनाव हुने थियो भने त्यहाँ 12-14 दिनको कुरै होइन नि, 14 मिनट राख्दैन थियो त्यहाँ यी अपराधीहरूले। बानी थाहा नभएको हो र यिनीहरूको कुरो चाहिँ त्यसो हो।
त अब के गर्ने? अब लकडाउन पनि छ, नेपालीहरू विभिन्न देशमा विचलित भइराखेका छन्, सरकारले आफ्नो तर्फबाट गर्ने जति पक्कै
विचलित भएका छैनन् सर, नेपालीहरू कहीँ पनि विचलित भएका छैनन्, बिचल्लीमा पारिएका मात्रै हुन्। जस्तो कतिपय राष्ट्रहरूले आफ्ना नागरिक कुन कुन देशमा छन् सोधी खोजी गरेर तपाईँको प्लेन चार्टर गरेर चाहिँ आफ्नो चाहिँ मुलुक फर्काउँछन्। अनि यी अपराधीहरूले बोर्डरमा आएका नेपालीहरूलाई ल है तिमीहरू चाहिँ आओ, तर यो यो ठाउँमा बस, किन 2-4 दिन दुई छाक घाँस खुवाउन सक्दैन यिनीहरूले? जनतासँग त लुटेका छन् त दिनका दिन। हामीले त चाहिँ राज्यलाई त ट्याक्स त राम्रो बुझाएका छौँ, पाइला पाइलामा बुझाएका छौँ, के का लागि? अहिले यी अपराधीहरूले के गरिरहेका छन् भने फेरि राहतको सडा गर्ने अर्को नाटक गरेका छन्।
अनि हामी जनताले चाहिँ बुझाएको कर चाहिँ के गर्ने? जस्तो अर्को कुरो काठमाडौँको अर्को मैले विषम परिस्थिति के देखेँ भने, जस्तो राहत त बाँड्न आउँदा रहेछन् कुनै कुनै चाहिँ निकाय सङ्घ संस्थाहरू आउँछन् परोपकारी चाहिँ होइन, त्यस्तो छन् नि त। र नगरपालिकाले नि बाँड्यो भने के गर्दो रहेछ भने, जस्तो म पनि भाडामै बस्ने मान्छे हुँ र अरू अरूको नि समस्या त्यही छ। अनि राहत लिन गयो त बालमा बस्ने हो, त्यसमा बाल कर तिरेको रसिदले भरपाईले भन्छन्। त्यो त घरधनीसँग हुन्छ, हामीसँग त हुँदैन नि त बालमा बस्ने, अनि त्यो नपाउने। अनि तपाईँको चाहिँ नि बिहानभरि काम गरेर बेलुका चाहिँ नि आधी किलो एक किलो चामल किन्ने, अलिकति साग किनेर पकाउनेहरूको कस्तो गन्तव्य भएको छ यो कुरो। यदि नेपाल र नेपालीका लागि सरकार थियो भने त सरकार हेर्नुपर्छ पर्दैन। जनता त तपाईँको चाहिँ नि ताप्लेजुङका पनि नेपाली जनता हुन्, दार्चुलाका पनि नेपाली जनता हुन्।
कोरोना भाइरसमा नेपाल सरकार कतिको एक्टिभ भइराखेको छ? धेरैतिरबाट एक किसिमको राम्रै सुझाव आएको छ। केपी सरकारले अहिले जति गर्नुपर्ने गरेको देखिन्छ र उहाँहरूको एउटा मात्रै धेरै ठुलो विरोध भएको भनेको म घुस खानेको अनुहार पनि हेर्दिनँ भनेको आज नेपाल कम्युनिस्ट पार्टीका सरकारमा बसेका मानिसहरू यतिसम्म गइसके कि कोरोनाको इक्विपमेन्टमा पनि सामग्रीमा पनि घुस खाएको देखियो। अब यिनीहरू यत्तिकै यो सकिएर जान्छ, केस ढिसमिस भएर जान्छ कि यो सरकारले यस्तो कन्तबिजोक अवस्थामा घुस खानेलाई कारवाही गर्ला, के लाग्छ यहाँलाई?
होइन, भ्रष्टाचारी तपाईँले जुन कुरो गर्नुभयो घुसको, घुस खानेको म अनुहार हेर्दिनँ भन्नुभयो नि प्रधानमन्त्रीज्यूले।
हजुर।
अनि यी अपराधीले घुस भने के भ्रष्टाचार भन्न सक्नुपर्छ। घुस भने त 150 1-200 हो। यहाँ त नीतिगत भ्रष्टाचार गरेर यिनीहरूले अर्बौँ हो त खर्बौँ चाहिँ कुम्ल्याएका छन् नि, कुरा बुझ्नु भएन। अब अख्तियार छ नि निकाय भन्छन्, अख्तियारमा यिनीहरूकै झोलेलाई चाहिँ राखेको छ। अब कथम कदाचित चाहिँ चर्को दबाब भएर चाहिँ अदालतमा चाहिँ केस चल्यो भने अदालतमा पनि तपाईँको चाहिँ कामरेडवालाहरूलाई न्यायाधीश बनाएर राखेका छन्, कुरा बुझ्नु भएन। अब महान्यायाधिवक्तासँग राय सल्लाह सुझाव लिनुपर्ने हुन्छ नि, अनि त्यही चाहिँ नि तपाईँको चाहिँ कानुनको दलाल एउटा अग्नि खरेल भन्ने त्यो कानुन मन्त्री पनि भएको थियो। त्यस्ता त्यस्ता चाहिँ दलालहरू अपराधीहरूलाई चाहिँ सम्बन्धित निकायमा राखेका छन्। अनि तपाईँ हामीले कहाँबाट न्याय पाउँछौँ? अनि भ्रष्टाचारीको घुसखोरीको अनुहार हेर्दिनँ, ऐना हेरेका छन् प्रधानमन्त्रीले, आफ्नो ऐना हेरेका छन्, आफ्नो वरिपरि को को बसिरहेका छन्। यी त तपाईँको चाहिँ नि मान्छेले चाहिँ के भन्छ भने 10-20 पुस्तालाई चाहिँ लडी लडी खान पुग्ने सम्पत्ति चाहिँ यसले चाहिँ लुट्यो भन्छन् नि। त यी ओलीका त चाहिँ सन्तानै छैनन्, छोराछोरी छैन। यो अपुत्रलाई चाहिँ के गर्ने यस्तो चाहिँ गर्नु पर्यो भने कि मान्छेले अवसर पाउँछन्, अवसरलाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने कुरा मात्रै हो। मान्छेले चाहिँ नि हेर्नुहोस्, मरेर लानु के छ, कृति हो कि होइन, के कृति छाडेर जान्छन्। यस्तो बेलामा पनि कमसेकम जो जो चाहिँ नि मुसिएका छन् नि अपराधी चाहिँ यो मन्त्री भनाउँदाहरू, यी अपराधीलाई गलत ल्याउन सकिँदैन।
यहाँको अलिकति सर्टकटमा म ठ्याक्कै बुझ्न सकेको, कोरोना भाइरसमा सरकारको तर्फबाट के त्रुटि देखियो अहिलेसम्म?
होइन होइन, सुन्नु, म तपाईँलाई क्रमशः भनिदिन्छु।
यी जस्तो हामीले क्रमिक रूपमा
जस्तो सरकारले गर्न, यदि सरकार थियो भने है गर्नै पर्ने काम के हो भने, जस्तो यी म यही टोलमा होइन कस्तो छ भने यहाँ केही साथीभाइहरू यहाँ बस्न चाहिँ समस्या भयो, तत्कालै चाहिँ तपाईँको लकडाउन भइहाल्यो, मान्छे बाहिर निस्किन सकेनन्, घर जानुपर्ने अवस्था भयो। जस्तो किर्तिपुरमा तपाईँको चाहिँ नि त्यो निर्माण कन्स्ट्रक्सनमा चाहिँ तपाईँको आएका मजदुरहरू सुर्खेतबाट आएर छन्, अब लकडाउन भइहाल्यो, ठेकेदार बेपत्ता, केही खानै नि पाएनछन्, पानी पऱ्यो बिचरा चाहिँ रातभरि कहाँ बस्ने, खुल्ला आकाशमा बस्नु पऱ्यो। मैले त्यो पोस्ट पनि गरेको थिएँ, यस्तो अवस्था छ, कमसेकम उनीहरूलाई घरसम्म पुग्ने व्यवस्था गरिदिनु पऱ्यो सरकारले, त्यो पनि गर्दैन। अब यहाँ बिहान खाएर बेलुका के खाउँ भन्ने स्थिति छ, त्यो पनि गर्दैन। कमसेकम के गरिदिए भए हुन्थ्यो भने म तपाईँलाई भनिदिन्छु
होइन, अहिले त प्रत्येक वडामा 3 लाख 3.5 लाखसम्म बाँडेको र राहत दिँदै गरेको अवस्था हामीले नै भेटिरहेछौँ हाम्रो क्यामेरामा।
त पायो कसले त? होइन, क्यामेरामा भेट्नुभयो, वास्तविक पीडितले पाए त त्यो राहत पाएका छैन। जस्तो तपाईँलाई म यहीँ अहिले मान्छे म टाउको गनेर देखाइदिन्छु, राहत कहाँ आउँछ बिचरा थाहा छैन। सामाजिक सञ्जाल तपाईँ हामी चलाउँछौँ, थाहा हुन्छ र जान्छौँ होला। त जो बिचरा के हो पनि थाहा छैन, घरबाट निस्किन डर लाग्छ उसलाई, राहत कसरी लिन्छ? जस्तो एउटा वडामा 5 जना जनप्रतिनिधि हुन्छन्, एउटा वडाध्यक्ष, अरू 4वटा चाहिँ नि तपाईँको सदस्यहरू हुन्छन्। अनि आफ्नो चाहिँ नि वडामा कहाँको कसरी बस्छन् थाहा हुँदैन। अनि तथ्याङ्क लिनुपर्छ पर्दैन, कसलाई
यो लम्बेला जस्तो लाग्छ कि घट्ला जस्तो? यहाँको व्यक्तिगत
लम्बिनै होइन, लम्बिनुपर्छ, लकडाउन त लम्बिनै पर्छ।
लम्बिनै पर्छ भनेपछि सरकारले चाहेर नचाहेर जेसुकै होस् सरकारले सामान्य प्रशंसा योग्य काम चाहिँ गरेर छ। जस्तो सुरुवाती दिनदेखि अहिलेसम्म रोड हेर्नुहुन्छ भने सुनसान होइन,
त्यो त सुन्नु न, होइन त्यो त्यसरी जस लिन पाउँदैन नि अपराधीहरूले। जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा तपाईँ प्रधानमन्त्री भए पनि यो तपाईँले पनि घोषणा गरिदिनै पर्थ्यो होइन, यो गर्नै पर्छ कि अनिवार्य।
गर्ने काम यही हो।
किनभने भोक लाग्यो भने तपाईँले नि खाना खाने हो, मैले नि खाना खाने हो। यो चाहिँ फलानु ढिस्कानु प्रधानमन्त्री भयो भनेर कसैले जस नलिए हुन्छ। जस्तो मैले लम्ब्याउनु किन पर्छ भन्ने मेरो आशय हो भने हामीलाई मात्र माथिल्लो उत्तरी जुन मित्र राष्ट्र छ चीन, त्यहाँबाट त्यति खासै हामीलाई समस्या भएको देखिएन। समस्या कहाँबाट देखिने भयो त भन्दाखेरि दक्षिण हाम्रो मित्र राष्ट्र जुन भारत छ, तपाईँको बोर्डर त तपाईँको खुल्ला हो नि त। अब त्यहाँ पूर्ण रूपमा नियन्त्रण नभइकन यो चाहिँ खोल्नु हुँदैन भन्ने मेरो मान्यता हो। र अर्को कुरो साथसाथै यसमा के गर्नुपर्छ भने नेपालमा त्यति साह्रो चाहिँ नि महामारीकै रूप लिएको अवस्था छैन कोरोनाले, र बोर्डर चाहिँ पुरै सिल गर्ने र एक अर्को ठाउँमा जो जो जाँदा चाहिँ लक भएर बसेका छन् जनताहरू, त्यो चाहिँ सरकारले नै सूचना जारी गरिदिएर को को कहाँ कहाँ जाने हो, आउनुहोस् है, सवारी साधन छन् नि त, सरकारी चाहिँ निकायका छैनन् गाडीहरू, करोड करोड 50 पैसाको चाहिँ सिटामोल खान नपाउने जनतालाई चाहिँ यिनीहरूले चाहिँ वास्ता नगरेर यिनीहरूले करोड करोडका चाहिँ गाडी खरिद गर्ने, अनि त्यो जनताको निमित्त अहिले प्रयोग गर्न मिल्छ मिल्दैन।
छैन,
जस्तो तपाईँको चाहिँ तराईका कतिपय जिल्लाहरूमा मलाई थाहा छ नि त, सूचना आएको छ मलाई, हामीले 100 रुपियाँ केजी गोलभेडा होइन खरिद गरिरहेका छौँ, त्यहाँ 5 रुपियाँमा किनिदिए हुन्थ्यो भन्ने छन्। यत्र चाहिँ सेना प्रहरीका सरकारी ट्रकहरू त छन् नि, लगेर कमसेकम ल के के छ तपाईँहरूका उत्पादन हामी चाहिँ लान्छौँ बजारमा लगिदिन्छौँ, उनीहरूलाई पनि राहत हुन्थ्यो, यहाँ हामी उपभोक्तालाई पनि राहत हुन्थ्यो नि त।
सबैलाई राहत हुन्थ्यो।
अनि यो यतातिर यिनीहरू ध्यानै छैन। अब के किन्नु पर्यो सुन्नुहोस्, अब कुन इन्जेक्सन किन्नु पर्यो अनि कति कमिसन आउँछ, सोचाइ नै त्यही छ।
हजुर, एउटा सामान्य 2.5 रुपियाँको मास्कलाई अहिले 25 रुपियाँभन्दा बढी पर्छ बजारमा, त्यो पनि पाइँदैन।
पाए त हुन्थ्यो त्यो पनि फेरि।
र एउटा यो समस्याहरूको बिचमा एउटा समस्या म अलिकति हजुर,
ए यसमा तपाईँलाई अर्जुनजी, मैले तपाईँलाई अलिकति रोकेँ कृपया। जस्तो अहिलेको अवस्थामा के मात्रै गर्दै भयो हुन्थ्यो भने यी अपराधीहरूले जुन हेटौँडा कपडा थियो नि त, हेटौँडा कपडालाई चाहिँ सञ्चालन गरेर मास्क मात्रै उत्पादन गर्दै भए चाहिँ के हुने नि? यतातिर त यिनीहरूको ध्यान छैन नि त, कहाँबाट लुट्ने कहाँबाट चुस्ने, परजीवी नै परे दलालहरू। त्यसो भए यिनीहरूबाट केही आशै नगर्नुहोस् तपाईँले।
यो अर्को एउटा समस्या हामीले देखिरहेका छौँ, जस्तो इन्डियामा धार्मिक सम्मेलन भइरहेको थियो दिल्लीमा, मुस्लिमहरूको सम्मेलन, त्यो पछाडि इन्डियामा एक किसिमको भुइँचालो नै आए जस्तो भइरहेछ।
हजुर हजुर हजुर
इन्डिया एउटा निश्चित रूपमा 100, 150, 200 जना मात्रै सङ्क्रमित भएको देशमा अहिले अनियन्त्रित हुँदै गइरहेछ धार्मिक सम्मेलन पछाडि।
हो।
अब त्यसमा पार्टिसिपेट हुन गएका तराई जिल्लाबाट नेपाली गएको भन्ने कुरा छ। यतातिर अहिले कसैको ध्यान गएको छैन। इन्डियामा जुन अहिले 2000 क्रस भइसकेको छ सङ्क्रमितको अवस्था, नेपालमा पनि यदि ती धार्मिक तीर्थयात्रीहरू जुन मुस्लिम समुदाय छ तिनीहरू नेपालबाट को को आएको छ, यसलाई राम्रो चेक जाँच भएन भने यसले फेरि एक किसिमको डरलाग्दो अवस्था ल्याउँछ कि भन्ने डर हामीलाई लागिरहेछ।
होइन, मेरो त पहिलेदेखिकै आग्रह के थियो भने यी अपराधीहरूले सुन्दैनन्।
यहाँको
नेपालबाट बाहिर को जान्छ ल, पासपोर्ट सिस्टम त ल भारतमा लागू छैन, उताको नि यता छैन, खुल्ला बोर्डर छ, मैले अघि नै भने। कमसेकम को को चाहिँ गए त, कुन कार्यको लागि गए, सामान्य चाहिँ एउटा रजिस्टर राखेर त्यहाँ सम्पर्क नम्बर नाम ठेगाना लिन सकिन्थ्यो सकिँदैन थियो, त्यति गरे भए पनि त यो यस्तो डरमर्दो अवस्था हुँदैन थियो नि त। भने चाहिँ रोगले त तपाईँको न हिन्दू न मुस्लिम न जैन न सिख है न क्रिस्चियन न कुनै यो धर्मसर्मको हिसाब आउँदैन, जातको कुरो हुँदैन, वर्गको कुरा हुँदैन, सङ्क्रमणले जसलाई पनि छुन सक्छ, कुरो बुझ्नु भएन। त्यसो भए हुनाले आफ्ना नागरिकहरू को को कहाँ छन् र अहिले स्वदेशमै छन् कि विदेशमा छन्, विदेशमा छन् कुन ठाउँमा छन्, स्वदेशमा छन् भने कुन ठाउँमा छन्, सङ्ख्या कसलाई लागेको छ, तिनीहरूको चाहिँ नि तपाईँको चाहिँ नि हेर्नु न यो चेक जाँच त गराइदिनु पर्थ्यो। र अर्को कुरो के छ भने तपाईँलाई म भनिदिन्छु, अहिले निजी अस्पतालहरूमा तपाईँ अलिकति सामान्य ज्वरो आयो भनेर जानुहोस्, तपाईँको चाहिँ नि त्यहाँ चेक जाँच गर्नेवाला छैनन्। र अहिले त सामाजिक सञ्जालमा अर्को के कुरो भाइरल भइरहेछ भने पशुपति आर्यघाटमा दैनिक तपाईँको 37 जना सरदर है, एभरेज भन्दैछु मैले, त्यहाँ चिता बन्थ्यो, लास जल्थे, अस्पताल खुल्ला हुँदा। अहिले यी निजी अस्पतालहरू बन्द छन् नि, त्यत्रो चाप छैन भने त यी मान्छे मार्नका निमित्त तपाईँको चाहिँ नि निजी अस्पताल चाहिँ खुल्ला छन्। अनि निजी अस्पतालमा लगानी कसको छ भन्दा यिनै डाकाहरूको छ।
म अझ एउटा क्वेसन गर्न गएँ। जतिखेर युट्युबको समाज थिएन, जतिखेर मानिसहरू कान्तिपुर पत्रिका पढ्थे, त्यतिखेर एकजना व्यक्तित्व निकै लोकप्रिय थिए समाजमा, खगेन्द्र सङ्ग्रौला। उहाँले जहिले मान्छेलाई झम्टिनु मात्रै हुन्थ्यो। मलाई अहिले के डर लागिरहेछ, जसरी यहाँहरू अगाडि बढ्नु भइरहेछ, यो झम्टिने मात्रै क्रम भयो भने एउटा समय एउटा ठाउँमा पुगेर तिनीहरूको आयु समाप्त हुन्छ अथवा तिनीहरूको लोकप्रियता सकिएर जान्छ। यहाँहरू मैले अगाडि एउटा प्रश्नमा जोडिरहेको थिएँ, यस्तो अवस्थामा नेपालमा यति धेरै मानिसहरू छौँ युट्युबमा देशलाई परिवर्तन गर्नका लागि, एउटा मान्छे सडकमा छैन। कहीँ कुनै पानीको बोतल लिएर आउन सक्छ, कुनै एउटा जार राखिदिन सक्छ। यसरी नजाँदा भविष्यमा हाम्रो पनि खगेन्द्रै सङ्ग्रौलाको पाटो त हुने होइन,
होइन, त्यस्तो हुँदैन, त्यो सबैलाई चाहिँ नकारात्मक हिसाबले पनि हेर्नु हुँदैन।
नकारात्मक होइन। जब
र एउटा कुरो के छ भने तपाईँले जुन भन्नुभयो, यो हाम्रै टोलमा पनि तपाईँको चाहिँ 8-10 वटा ठाउँमा यहाँ जस्तै यही अगाडि पसल छ नि, त्यहाँ राखिदिनु भएको छ, यो पसलमा आउनुभन्दा अगाडि कृपया साबुन पानीले हात धुनु होला।
जस्तो अर्को पसल छ त्यो सेनिटाइज पुरै छर्किदिनुहुन्छ कि, त्यस्तो नगरे नै भन्ने कुरो चाहिँ
होइन, मैले ती मानिसहरूको कुरा गर्दैछु, सबैको अवस्था पनि नहोला, यहाँले आफै भन्नुभयो म पनि भाडामा छु भनेर, तर हामीसँग यत्रो ठुलो मानिसहरूको जमात छ युट्युबमा सरकार विरोधी गराउने, तर यो दुःखद अवस्थामा, यो दुःखद घडीमा
होइन। सरकार विरोधी नभन्नुहोस् कृपया तपाईँले। ल मलाई एउटा कुरो तपाईँ बताइदिनुहोस्, यी अपराधीहरूलाई समर्थन गर्ने मलाई एउटा ठाउँ चाहिँ दिनु न त, ल म समर्थन गरिदिन्छु, मुक्त कण्ठले प्रशंसा गरिदिन्छु नि त, एउटा ठाउँ दिनुहोस्।
म यहाँलाई भन्दा म आफै पनि नेपाल कम्युनिस्ट पार्टीमा विश्वास गर्ने मान्छे, अहिले नेपाल कम्युनिस्टलाई बिल्कुल रूपमा रुचाउँदिनँ, एज अ पत्रकार भएँ, तर त्यो पार्टीबाट म आफ्नो फ्युचर अथवा नेपालीको फ्युचर देखिनँ, त्यो आफ्नो पाटोमा छ।
म पनि हो होइन, सुन्नु सुन्नु,
तर सत्यता त हामीले यहाँको पनि भन्नुपर्छ, राजाको पनि भन्नुपर्छ र सबै शक्तिहरूको भन्नुपर्छ जसले नेपालीको हित गर्छु भनेर अगाडि बढिरहेछ। यहाँहरू हामी जस्ता मानिसहरू आज किन सडकमा छैनन् भन्ने मेरो प्रश्न नि।
होइन सडकमा त आउने कुरै भएन कि, जस्तो अहिलेको अवस्थामा तपाईँको सडकमा आएर यो के तमासा देखाउने होइन।
पानी बाँड्न सकिन्छ, युवाको मात्रै जिम्मेवारी त होइन।
बाँडेका छन्, सुन्नु सुन्नु, बाँडेका छन् है, बाँडेका छन्, नबाँडेकै भन्न चाहिँ मिल्दैन, बाँडेका छन्।
हजुर,
खाना चाहिँ बनाएर तपाईँको कतिपयले त फेसबुकमा चाहिँ पोस्ट गरेका छन्, मैले पनि गरेँ होइन। हामी चाहिँ खाना नै तयारी गरेर ल्याइदिन्छौँ है, त्यो पनि छ नि त, नभएकै होइन अर्जुनजी।
तर जुन मात्रामा चाहिने हो त्यो त पक्कै पनि देखिएन।
त्यति साह्रो ए बाबा त लिएर गयो तपाईँको चाहिँ नि सुरक्षाकर्मीले रोक्छन्, पीडा छ के, दुःख छ त्यहाँ पनि, कुरा बुझ्नु भएन।
हजुर
अब परिस्थिति यस्तो छ, तपाईँको चाहिँ नि यी अपराधीहरूसँग त लडौँला भिडौँला आपत्ति भएन, तर सङ्क्रमणसँग उपाय भएन कि, समस्या त्यसले पनि खडा गर्यो।
हजुर,
र अर्को कुरा तपाईँले जजल्ला अघि इङ्गित गरेर भन्नुभयो, उहाँहरूले पनि काहीँ न काहीँ केही गर्नुभयो होला, मलाई त्यो विश्वास छ, आशा छ। किनभने मान्छेले चाहिँ नि आरोप लाउन समस्याको चाङहरू मात्रै चाहिँ राख्ने होइन कि, निराकरण कसरी गर्ने भन्ने कुरा हो। कुरा भन्नु भएन। जस्तो अब अहिले मान्छेहरू चाहिँ कतिपय के भन्छन् भने, मेरो त तपाईँ अहिले जुन कम्युनिस्ट पार्टीको कुरा गर्नु, कम्युनिस्टलाई त म पनि सम्मान गर्छु नि, सही कम्युनिस्टलाई, कहाँ कम्युनिस्ट मैले खराब भनेको छु र? तर कम्युनिस्टको आवरणमा यी डाकाहरू कम्युनिस्ट भएर पो समस्या भयो त, त्यही भएर त यिनीहरू घृणाका पात्र भए। तपाईँले पनि त्यही बुझ्नुभयो होला, मैले पनि त्यही बुझायो, बुझाइ त कुरो त त्यही हो नि त
यिनीहरूलाई कम्युनिस्टको कम्युनिस्ट भन्नु कि आन्तरिक कोरोना भन्दा सही नाम होला?
होइन। यिनीहरूलाई त होइन सब होइन, यी यस्तो बेलामा पनि तपाईँको चाहिँ यो भ्रष्टाचार गर्ने अपराधीहरू मान्छे नै होइन, यिनीहरूको के शब्द
जस्तो बाहिरी कोरोना र आन्तरिक कोरोना दुई किसिमको कोरोना देखियो नेपालमा, यिनीहरूलाई कोरोना भन्दा कस्तो नाम रहला?
कोरोना भन्दा पनि कोरोना भन्दैछु
आन्तरिक कोरोना जुन एउटा चाहिँ चाइनाबाट विश्व बजारमा गऱ्यो, अर्को नेपालमा भ्रष्टाचार गरेर नेपालीलाई अगाडि बढ्न नदिने कोरोना, दुई किसिमका कोरोना नेपालमा छन्। आज विश्व बजार एउटा कोरोनासँग जुझ्दै गर्दा
होइन। यिनीहरूलाई अहिले तपाईँको कुरासँग म सहमत छु, यिनीहरूलाई आन्तरिक कोरोना भन्दा केही फरक पर्दैन। र अर्को यो सँगसँगै फेरि अर्को के छ भनेदेखि तपाईँको चाहिँ आपतमा परेका छन् जनता, जो जो जहाँ जहाँ दुःख पाएको छ नि त्यो त्यो ठाउँमा जाने, अनि अर्को बाइबलको खेतीमा उलाइरहेको छ अहिले। हेर्नुहोस्, जहाँ तपाईँको चाहिँ जहाँ पानी त्यहाँ लामखुट्टे भन्थ्यो पहिले पहिले, तपाईँले बुझ्नु भएको छ कि औलो चाहिँ नियन्त्रणको समयमा त्यो हुन्थ्यो, जहाँ पानी त्यहाँ लामखुट्टे, जहाँ गरिब, जहाँ जुन अलिकति दरिद्रता हुन्छ नि, गरिब गरिबी हुन्छ नि, त्यसमा तपाईँको जहिले पनि दुईवटा कुरो प्रवेश गरिहाल्छ।
अज्ञान पैसा अथवा
यो संसारमा देखेको कुरो हो, कम्युनिस्ट र क्रिस्चियन। अनि जहाँ जहाँ यी चाहिँ कुतत्वहरू छिर्छन् ती देशै सकिएका छन्। कुरा भन्नु भएन। तपाईँको चाहिँ युगोस्लाभिया अब अहिले त ऊ विश्व मानचित्रमै छैन, त्यहाँ कम्युनिस्ट सिधै छिरे, युगोस्लाभिया नै सिद्ध्याइदिए, समाप्तै पारे।
समाप्तै पार्दै।
कुरा बुझ्नु भएन। इराकमा पनि तपाईँको कम्युनिस्ट सुरु 68 ताकाको कुरा गर्दैछु, इराक पनि सिद्ध्याइदिए। तपाईँको चाहिँ अफगानमा पनि कम्युनिस्ट छिरे, सिद्ध्याइदिए। सुडानमा क्रिस्चियन छिरे, सुडानै टुक्रियाए। रुवान्डामा त तपाईँको चाहिँ क्रिस्चियन छिरे 3 महिनामा 10 लाखभन्दा बढी मानिसको नरसंहार भयो। डढेलो त कङ्गोमा छ। लेबनानको परिस्थिति त्यही हो। त्यसो भए हुनाले यी दुईटा कुतत्वबाट जुन जुन राष्ट्र सचेत हुन्छन् ती ती राष्ट्रहरू मात्रै जोगिन्छन् र यी कुतत्वहरूसँग हामीले चाहिँ सावधानी अपनाउनुपर्छ।
दर्शकबिन, आज हामी काठमाडौँमा 12 दिन भयो र नेपालभरि 12 दिन लकडाउन गरिरहेका जनतालाई यथार्थ के हो, साँचो के हो र सरकारलाई पनि केही आवाज जाओस्, जहाँ उहाँको त्रुटि भएको छ, नेपाल सरकार गभर्मेन्टले यदि कुनै त्रुटि गरेको छ भने त्यो त्रुटि नहोस् भनेर डिल्लीराम सर जो चाहिँ पछिल्लो चरणमा नेपाली जनताको आशाको केन्द्र जस्तै हुनुभइरहेछ, उहाँले चाहिँ एउटा मेसेज जस्तो कहाँ कहाँ के के कमजोरी रहेछ भन्ने कुराका विषयमा हामी गफ भयो। र अर्को कुरा दर्शकबिन, हामीले भन्न नै चाह्यौँ, यदि यी करप्सन गर्ने मान्छे साँच्चै करप्सन गरेकै रहेछन् भने यिनीहरूलाई हामीले आन्तरिक कोरोनाको नाम दियौँ। आज विश्व बजार एउटा कोरोनासँग मात्रै लड्दैछ, तर नेपाली जनता गरिब भए पनि, दुःखी भए पनि, असहाय भए पनि, निहाय भए पनि दुई दुईवटा कोरोनासँग जुझ्न बाध्य छ। एउटा भ्रष्टाचार गर्ने नेपाली पोलिटिक्सल कोरोना, पोलिटिसियन गर्ने कोरोना र अर्को चाइनाबाट निक्लेको कोरोना, यी दुइटै कोरोनाका बिचमा अन्तिम समयमा नेपाली जनतालाई एउटा आश्वासनको अहिलेसम्म त हामी विरोध मात्र गर्यौँ र सल्लाह दियौँ सरकारलाई। अब जाँदा जाँदै कार्यक्रमको अन्त्यमा नेपाली जनतालाई धैर्य गर्नुहोस् भन्नको लागि कुनै मेसेज अथवा कुनै सन्देश?
होइन, सरकारले त हाम्रो सल्लाह सुझाव नै सुन्दैन। यी मानिसले होइन नि, पशुले के सुन्छन्? कुरा बुझ्नु भएन?
नेपाली जनतालाई केही सन्देश छ?
हामी जहिले भनेको चाहिँ नि सहयोग गर्ने हो, हो नि।
बाँच र बचाऊ
बाँच बचाउको अभियानमा हामी आम नेपाली जनता एक ढिक्का हुन सक्यौँ भने हाम्रो राष्ट्र सबल हुन्छ र हामी नेपाली जनताले पनि दुःख पाउँदैनौँ। र केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।